हाम्रो सबैको हातमा ऊ हुन्छ एउटा आधुनिक, हाम्रो सबैको हातमा एउटा आधुनिक यन्त्र हुन्छ जसलाई मोबाइल फोन भन्छ। र यो मोबाइल फोनले नै यो विश्वलाई चेन्ज गरेको छ। मान्छेको जीवनमा पनि धेरैभन्दा पनि धेरै चेन्ज ल्याएको छ। एउटा मान्छेको जम्मै संसार उसको मोबाइल फोनमा नै हुन्छ। सबै कुरो उसले मोबाइल फोनमा नै देखिरहेको हुन्छ। सबै दुनियाँभरिको जति पनि खबरहरू छ त्यो उसको मोबाइल फोनमा नै आउँछ। उसको जति पनि सोसियल लाइफ, के के लाइफहरू छ, इकोनोमिक लाइफ सब ती नै हुन्छ। मोबाइल फोनबाट नै उसले पैसा पाउँछ, मोबाइल फोनबाट नै उसले पैसा पठाउँछ। किनबेचहरू सबै थोक जे पनि हुनसक्छ सबै कामहरू उसले मोबाइल फोनमा नै गर्छ। मोबाइल फोनबाट नै उसले बिहाको प्रस्ताव गर्छ या पाउँछ र मोबाइल फोनबाट नै उसले ब्रेकअप पनि गर्छ। जे जति छ सबै काम उसले गर्छ मोबाइल फोनबाट। अब तपाईँलाई भनिराख्नु परेन के गर्नु सक्छ के गर्नु सक्दैन, सबै तपाईँलाई थाहा नै छ। What I mean to say, मैले मोबाइल फोनको कुरा किन निकालेँ भन्दाखेरि चाहिँ प्रायः जस्तो मान्छेको चाहिँ ध्यान चाहिँ मोबाइल फोनमा हुन्छ। सबैजना मान्छेको चाहिँ ध्यान चाहिँ मोबाइल फोनमा नै हुन्छ। म आज मोबाइल फोनको विषयमा भन्नको लागि उभिएको छुइनँ यहाँ, जस्ट एउटा सुरुवातको रेफरेन्सको लागि मात्रै। हाम्रो सबैजनाको मान्छेको ध्यान चाहिँ मोबाइल फोनमा नै हुन्छ। यो चाहिँ अब अब्भियस सबैलाई थाहा नै छ। तर यहाँ भन्ने कुरा के छ भन्दाखेरि चाहिँ ध्यान दिनै पर्ने कुरा चाहिँ मोबाइल फोन मात्रै होइन, अरू पनि कुराहरू छ जसमा हामीले चाहिँ ध्यान दिन सक्छौँ। अरू कुरामा चाहिँ हामी ध्यान दिन सक्छौँ। ध्यान दिनुपर्ने कुरा जसलाई इङ्ग्लिसमा एउटा वर्ड चलाएको छ, जसलाई भन्छ फोकस। हाम्रो फोकस गर्ने कुराहरूमध्ये यो मोबाइल फोन मात्रै छैन, अरू पनि धेरैहरू कुरा छ हाम्रो जीवनमा जसमा हाम्रो ध्यान अथवा हाम्रो फोकस चाहिँ हुनुपर्छ। हामीले फोकस गरेको हुनु पर्यो, त्यसमा ध्यान दिएको हुनु पर्यो। अच्छा, फोकस गर्नु चाहिँ के हो, ध्यान दिनु चाहिँ के हो, त्यसको डेफिनेसन चाहिँ के हो भनेर मलाई सोध्छ भने म भेरी इजिली भनिदिन सक्छु कि ध्यान दिनुको अर्थ हो कुनै एउटा विषय, कुनै एउटा वस्तुलाई लिएर त्यसलाई सुन्नु, त्यसलाई हेर्नु, त्यसलाई ध्यान दिनु, त्यसलाई अनुभव गर्नु जसलाई भन्छ, त्यो अनुभव गर्नु र प्लस ध्यान दिनुको, फोकस गर्नुको अझै एउटा इम्पोर्टेन्ट पोइन्ट के छ, त्यो विषय, त्यो वस्तुबारे सोच्नु, त्यो विषय, त्यो बारे चाहिँ सोच्नु, त्यो बारे चाहिँ सोच्नु, त्यसलाई भन्छ फोकस गर्नु। फोकस गर्नुको अर्थ कुनै कुरा, कुनै विषयलाई सुन्नु, हेर्नु, अनुभव गर्नु र त्यो विषय सोच्नु। हेरेर मात्रै भएन, सुनेर मात्रै भएन, त्यो विषयमा सोच्नु पनि पर्यो। त्यसलाई भन्छ फोकस गर्नु, ध्यान दिनु। र आज हामी त्यही ध्यानको विषयमा, त्यही फोकसको विषयमा अलिकति छलफल गर्नेछौँ, त्यसबारे अलिकति चर्चा गर्नेछौँ। र किनकि कतिपय कुराहरू चाहिँ हाम्रो जीवनलाई चाहिँ एफेक्ट पारेको हुन्छ, त्यसको कुनै प्रभाव भएको हुन्छ। एउटा स्टुडेन्ट जो हुन्छ, विद्यार्थी स्कुलमा पढ्दै गरेको, उसलाई हामी भन्छौँ, हामीले आमा बाउले उसलाई हप्की लाउँछ कि तैँले के गर, आफ्नो पढाइमा ध्यान दे, आफ्नो स्टडीमा फोकस गर भन्छौँ हामी उसलाई। बार बार भनिरहेको हुन्छौँ, आफ्नो पढाइमा ध्यान दे, आफ्नो स्टडीमा फोकस गर भनिरहेको हुन्छौँ। किन? किनकि उसले आफ्नो ध्यानमा, आफ्नो पढाइमा उसले ध्यान दिएन भने, आफ्नो स्टडीमा उसले फोकस गरेन भने ऊ के हुन्छ, ऊ फेल हुन सक्छ। र यसरी नै हामी मान्छे भएको नाता यस जीवनमा, आफ्नै जीवनमा हामीले चाहिँ फोकस गरेनौँ भने, आफ्नो जीवनमा हामीले त्यो ध्यान दिएन भने हामी जीवनमा फेल खान सक्छौँ, सिल्टिम्बुरको अचार खानु हामी बाध्य हुन सक्छौँ। यसकारण जीवनमा फोकस गर्नु जरुरी छ, आवश्यक छ, यदि हामी सफल हुन चाहन्छौँ भने। जङ्गलमा बाघ हुन्छ, हामीलाई थाहा छ, र बाघलाई जब भोक लाग्छ ऊ हिँड्नु थाल्छ जङ्गलमा। र हिँड्दै खेरखेरि टाढामा जब उसले आफ्नो शिकार देख्छ, कुनै मृग, हरिण त्यस्तो एउटा कुनै जन्तुलाई देख्छ, तब ऊ के गर्छ, ऊ बिस्तारै बिस्तारै त्यो जन्तु, त्यो बाघको नजिक आउँदै जान्छ, बिस्तारै बिस्तारै आउँदै जान्छ। जसो जसो ऊ नजिक आउँदै जान्छ त्यसो त्यस्तो बाघले के गर्छ, आफ्नो ध्यान, आफ्नो फोकस त्यो जन्तु, त्यो शिकारप्रति उसले राखेको हुन्छ। एकदमै फुल कन्सन्ट्रेसनमा त्यो बाघले त्यो मृग, त्यो हरिणलाई हेरिरहेको हुन्छ। एक एक चाल उसले हेरिरहेको हुन्छ, घाँस खाएको, हिँडेको, के गरेको, त्यो जन्तु टेन्सनमा छ कि त्यो अलिकति फ्री छ, उसको हरेक चालचलन, उसको मुभमेन्टलाई त्यो बाघले फुल कन्सन्ट्रेसनमा हेरिरहेको हुन्छ र नजिक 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 जान्छ। र ठिक जब उसले चाल पाउँछ कि एकदम मेरो फोकस अब लक भयो, आफ्नो फोकसलाई उसले लक गर्छ, आफ्नो टार्गेटलाई लक गर्छ र उसले चार्ज गर्छ। चार्ज गरेर उसले बाघले आफ्नो भोजन प्राप्त गर्छ। त्यस्तो हुँदैन जङ्गलमा, बाघ छ जङ्गलमा, अन्त भोक लाग्यो, ए यहाँ मृग रहेछ, जाउँ खाइदिउँ भनेर त्यसरी खानु पाउँदैन त। पुरा मेहनत गर्नु पर्यो, उसले शिकार गर्नु पर्यो, पुरा फोकस गर्नु पर्यो र मात्रै उसले भोजन पाउँछ। त्यसरी नै हामीले आफ्नो जीवनमा त्यो सफलता पाउन चाहन्छौँ भने, त्यो सक्सेस पाउन चाहन्छौँ भने हामीमा पनि त्यो फोकस हुनु पर्यो, त्यो कन्सन्ट्रेसन हुनु पर्यो, त्यो ध्यान हुनु पर्यो। त्यो छैन भने, त्यो गुण, त्यो क्यारेक्टरिस्टिक छैन भने तपाईँ सक्सेसफुल हुनु सक्नुहुन्न, तपाईँ सफल हुनु सक्नुहुन्न, तपाईँले फेल खानुहुन्छ। सफल हुनुको लागि, केही गर्न सक्नको लागि कन्सन्ट्रेसनको आवश्यकता छ, त्यो फोकसको आवश्यकता छ, त्यो ध्यानको आवश्यकता छ। त्यसले नै, त्यो फोकसले नै तपाईँलाई सफल बनाउँछ, तपाईँलाई केही दिन्छ। फोकस बिना चाहिँ मान्छेले केही काम गर्नु सक्दैन। फोकस छैन भने कुनै कामै हुनु सक्दैन, राम्रो काम हुनु सक्दैन। फोकस छैन काम हुन्छ होला, लथालिङ्गै केही काम हुन्छ होला, इन्कम्प्लिट काम हुन सक्छ। कतिपय कामहरू हुन्छ, के के बनाएको हुन्छ मान्छेहरूले, सरकारले इन्कम्प्लिट, बाटो इन्कम्प्लिट बनायो त्यत्तिकै छोडिदियो, केही बनायो स्ट्रक्चर, बिल्डिङहरू अलिकति के बनायो बिचमै छोडिदियो। फोकस छैन होला त्यहाँ सरकारको या कुनै मान्छेको, कुनै अर्गनाइजेसनको फोकस राम्रो थिएन होला, त काम इन्कम्प्लिट भयो। फोकस छैन भने त्यो राम्रो काम कहिले पनि हुन सक्दैन। त्यसै त्यो घुमेर आवारा भएर यताउति लरेङ तरेङ त्यत्तिकै जीवन त्यत्तिकै बित्छ, लास्टमा केही सकारात्मक ठोस पदार्थ हातमा लाग्दैन, सब्सटेन्सियल केही मान्छेले पाउन सक्दैन। असल कुरा तपाईँले पाउनु भने, हातमा केही राम्रो जिनिस एउटा गरौँ, एउटा हेभी एउटा कुनै असल कुरा पाउनु हो भने चाहिँ फोकसको खाँचो हुन्छ। फोकस छैन भने तपाईँले त्यो हासिल गर्नु सक्नुहुन्न, त्यो उडेर जान्छ, चरा जस्तो उडेर जान्छ, मृग जस्तो भागेर जान्छ, तपाईँले पाउनुहुन्न। जसरी मृगलाई पक्ड्नको लागि फोकस चाहिएको हुन्छ, त्यसरी नै धेरै कुराहरू पाउनको लागि हामीलाई फोकस चाहिएको हुन्छ, नत्र तपाईँले हासिल गर्नु सक्नुहुन्न। त्यो खाना पनि जब हामी घरमा पकाउँछौँ, तिउन, तरकारी, भात, दाल जे पनि जब हामी पकाउँछौँ, तब हामी त्यहाँ बसेर हेरिरहेको हुन्छ कसरी पाक्दैछ। हामी चलाउँछौँ, फेरि हेर्छौँ, आगो हेर्छौँ, त्यो कुन स्टेजमा छ हेर्छौँ र मात्रै खाना पाक्छ। त्यतिकै छोडेर तपाईँले राखेर उता टिभीतिर फोनतिर तपाईँले व्यस्त हुनुभयो भने तपाईँको तरकारी बिग्रिन्छ। सेतो भात कालो कोइला हुन्छ डढेर। कतिजनाको त्यस्तो भएको छ, भात बसाइदियो अन्त सुतेछ, एकछिन उठेर हेर्दा त छैन, कालो भइसकेको रहेछ। फोकस छैन भने सिम्पल भन्दा सिम्पल पनि काम हामी गर्न सक्दैनौँ। ध्यान छैन भने केही काम हामी गर्न सक्दैनौँ। र केही काम गर्नु हो भने हामीमा यो फोकस आउनु जरुरी छ। त्यो र हाम्रो फोकस जुन चाहिँ छ, हाम्रो जुन चाहिँ लाइफ छ, त्यो लाइफमा जरुरी छ। त्यो हाम्रो व्यक्तिगत लाइफ हुनसक्छ, त्यो पारिवारिक लाइफ हुनसक्छ, त्यो हाम्रो कार्यक्षेत्रमा पनि हुनसक्छ। जे पनि भन्नुहोस्, चर्च भन्नुहोस्, समाज भन्नुहोस्, देश भन्नुहोस्, जुनसुकै पनि भन्नुहोस्, हाम्रो जुन चाहिँ जीवन छ त्यहाँ केही काम गर्नु हो भने चाहिँ फोकस चाहिँ त्यहाँ हुनै पर्यो, तपाईँको ध्यान चाहिँ त्यहाँ जानु नै पर्यो, नत्र त त्यो असल हुँदैन। मानिसको जुन चाहिँ मन छ, बुद्धि, यो सबभन्दा तेज गतिले चल्ने यो एउटा यन्त्र हो। एउटा बायोलोजिकल नेचुरल एउटा मेसिन, एउटा कम्प्युटर जस्तो हो, हावाभन्दा तेज चल्छ। र मन कस्तो हुन्छ मान्छेको, एकदमै बेसी चञ्चल, एउटा कुरादेखिको अर्को कुरा, अर्को कुरादेखिको अर्को कुरा, कुनै एउटा पोइन्टमा चाहिँ स्थिर बस्नु सक्दैन। त्यो हाम्रो नेचरै त्यस्तो छैन, मान्छेको त्यस्तो नेचरै हुँदैन। र यही कुरालाई लिएर पनि पहिला भारत देशका प्राचीन कालका ऋषिमुनिहरूले चाहिँ के सिकाउँथे, मान्छेहरूलाई चाहिँ योगा गर्नु सिकाउँथ्यो, योग गर्नु सिकाउँथ्यो। साथै शरीरको लागि योग र मन बुद्धिको लागि चाहिँ यो ध्यान गर्नु, कन्सन्ट्रेसन गर्नु, फोकस गर्नु सिकाउँथ्यो। तपाईँमध्ये कतिलाई थाहा छ होला कसरी चाहिँ माइन्ड, दिमागलाई चाहिँ शान्त बनाउनु र कुनै एउटा विषय, एउटा कुरामा चाहिँ फोकस गराउनु। त्यो चाहिँ पहिलाको प्राचीन कालको यो ऋषिमुनिहरूले चाहिँ सिकाउँथ्यो। किन किन सिकाउँथ्यो? त्यो जरुरी छ, तिनीहरूलाई थाहा भएको थियो कुनै पनि काम असल गर्नु भने चाहिँ फोकसको हुनु आवश्यक छ। मन एकदमै चञ्चल छ, तर परिस्थितिले यो कामले चाहिँ के माग्दैछ, फोकस माग्दैछ। कामले चाहिँ मेरो तर्फबाट ध्यान माग्दैछ। र त्यो छ भने मात्रै केही मान्छेले असल काम गर्न सक्छ, न त मान्छेले केही पनि गर्न सक्दैन। यसकारण हाम्रो जुन चाहिँ नेचुरल प्रवृत्ति छ, जुन चाहिँ हाम्रो नेचर छ, त्यसलाई जितेर हामीले चाहिँ ध्यान गर्न आवश्यक छ र मात्रै असल काम हामीले गर्न सक्छौँ। र फोकस जुन व्यक्तिले गर्न सक्छ त्यही व्यक्तिले नै असल रूपमा सक्सेस पाउन सक्छ। र एउटा कुरा आउँछ कि हामी फोकस चाहिँ किन गर्नु, फोकस गर्नु चाहिँ किन जरुरी छ, फोकस नगरी हुँदैन। कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि विषय जुन चाहिँ छ, कुनै पनि काम जुन चाहिँ छ, त्यसको डिटेल हुन्छ, त्यसको थुप्रै पार्ट हुन्छ। जस्तो कि एउटा गाडी भयो, त्यो गाडी खराब भएको छ भने त्यो बाहिर बाहिर हेरेर मात्रै त्यो ठिक हुँदैन। बिग्रेको गाडीलाई ठिक गर्नुको लागि त्यो गाडीमा भित्र भएको सानो सानो जुन चाहिँ कलपुर्जाहरू छ, जुन चाहिँ मेसिनहरू छ, त्यसलाई बुझेको हुनु पर्यो, त्यसमा तपाईँको ध्यान जानु पर्यो, त्यसमा तपाईँको फोकस जानु पर्यो र मात्रै त्यो ठिक हुन सक्छ। अर्थात् जति पनि हाम्रो लाइफमा सिचुएसन, परिस्थिति, घटनाहरू छ, कुनै कामहरू छ, हाम्रो जुन चाहिँ सम्बन्धहरू छ, जे पनि कम्प्लिकेटेड रिलेसन्सहरू छ, ती सबैको सानो सानो पार्ट्सहरू हुन्छ, मसिनो भागहरू हुन्छ। त्यो भागहरूलाई चाहिँ तपाईँले बुझ्नु पर्यो र त्यो त्यति बेला नै तपाईँले बुझ्नुहुन्छ जब तपाईँले त्यहाँ ध्यान दिनुहुन्छ, जब तपाईँको फोकस जान्छ तब मात्रै तपाईँले त्यो बुझ्नुहुन्छ, न त बुझ्दैन तपाईँले त्यो। एउटा घडीको एक्जाम्पल दिँदा पनि घडी एउटा हामी देख्छौँ, चलाइरहेको हुन्छ, हामीलाई त्यसको बाहिरको मात्रै चलाउँछौँ, तर त्यसको भित्रमा भएको मसिन जुन चाहिँ छ, सानो सानो जुन चाहिँ मेसिनहरू छ, त्यो कल पार्ट्सहरू छ, त्यो विषयमा हामीलाई केही पनि थाहा छैन, तर त्यो सानो सानो पार्ट्सहरूले नै त्यो घडीलाई चलाइरहेको हुन्छ। र ठिक प्रकारले घडीलाई बुझ्नु हो भने चाहिँ त्यो सानो सानो पार्टलाई बुझ्नु पर्यो, त्यहाँ ध्यान दिनु पर्यो। र एउटा एक्जाम्पल दिएर मात्रै तपाईँलाई भनेको, हाम्रो जीवनमा जति पनि समस्याहरू छ, यो कतिपय कुराहरू छ, त्यसको डिटेल्स, त्यो डिटेल्सलाई तपाईँले बुझ्न आवश्यक छ। त्यो डिटेल्सलाई तपाईँले बुझेन भने त्यो कहिले पनि तपाईँको समस्या समाधान हुँदैन, त्यो कहिले पनि कुरा राम्रो प्रकारले अगाडि बढ्दैन। र डिटेलमा जानुको लागि तपाईँको त्यो फोकस, तपाईँको ध्यान त्यो विषयमा जानु पर्यो, नत्र भने चाहिँ हुँदैन। यसकारण हामी यो डिटेल्सलाई चाहिँ इग्नोर गर्नु सक्दैन र हामीले चाहिँ आफ्नो जीवनमा फोकस गरेन भने, कतिपय भागहरूमा चाहिँ फोकस गरेन भने चाहिँ लस पनि हुनसक्छ। तपाईँको जीवनमा कुनै एउटा समयमा एउटा मौका आएको थियो होला, एउटा चान्स, एउटा अपर्च्युनिटी तपाईँले पाउनु भएको थियो होला, तर त्यो तपाईँको हातबाट फुस्केर गयो। र जब म तपाईँलाई सोध्छु कि किन तपाईँले यो गुमाउनु भयो भन्दाखेरि मलाई त थाहा नै भएन, मलाई त यादै भएन। कुरा मान्छेसित कुरा गर्दाखेरि तपाईँले बेला बेलामा सुन्नु हुनुहुन्छ होला, के भयो त्यति बेला, त्यो टाइममा तपाईँको पालोमा के भएको थियो, किन गर्नु भएन, के भयो, किन गर्नु सक्नु भएन भन्दाखेरि चाहिँ तिनीहरूले भनिरहेको हुन्छ, ए मलाई त थाहा नै भएन, मलाई त ध्यानै भएन त्यति बेला, मेरो त नलेजमा नै आएन, कोही भन्ने नै भएन। यसको मिनिङ चाहिँ के हो? म एकदमै जेनरल प्रकारले तपाईँलाई भन्दैछु, स्पेसिफिक प्रकारले होइन, एउटा जेनरलाइज प्रकारले भन्दैछु। त्यो सुन्नु भएको होला तपाईँले, त्यो बुढा पनि हुनसक्छ, कोही जवान पनि हुनसक्छ। मलाई थाहा नै भएन, मलाई मेरो नलेजमा नै आएन, मेरो अन्डरस्ट्यान्डिङमा नै आएन। के त्यो चाहिँ हो फोकसको कमी, ध्यानको कमी। उसले त्यो समयमा आफ्नो जीवनमा फोकस गरेन, ध्यान दिएन र ध्यान नदिनुको कारणले गर्दा त्यो चान्स, त्यो मौका फुत्केर गयो। उसले त्यो अपर्च्युनिटीको फाइदा उठाउन सकेन। तपाईँको ध्यान छैन भने, तपाईँको अगाडि बाटोमा हिँड्नु हुँदैछ, तपाईँको अगाडि एउटा सुन छ भने पनि तपाईँले त्यो चिनेर टिप्नु सक्नुहुन्न। तपाईँलाई ध्यानै त छैन, तपाईँको कन्सन्ट्रेसन, फोकस त छैन, अनि त्यतिकै हिँडेर गएको हुन्छ, अन्त अर्कोले टिप्छ। त्यो हुन्छ नि कति बेला, पहिला कति बेला हुन्थ्यो, अब बाटोमा जाँदै थियो, म पछि पछि जाँदैछु, एकजना मान्छे अगाडि अगाडि जाँदैछु, छेउमा नै पैसा अडेको छ, उसले देखेन, मेरो अगाडि छ है त्यो मान्छे, उसले देखेन, गयो, म पछाडि छु, मैले देखेँ, अन्त मैले भने, मैले भनिनँ, म टक्क टिपेँ। फोकस कहाँ छ, त्यो फोकस माथि हो नि त। एकखेप राति त्यस्तै हुँदै थियो, एकजना मान्छे अगाडि जाँदै थियो, म पछाडि जाँदै थियो, ऊ आफ्नै धुनमा जाँदै थियो। अन्त अँध्यारोमा चाहिँ सायद अलिअलि पानी पर्दै थियो होला, मैले साँप देखेँ त्यहाँ, त्यो मान्छेले देखेको छैन, ऊ साँपको नजिक पुगिसक्यो हो। मैले भने, मैले उसलाई बोलाएँ, भने, मैले आवाज दिएँ, उसले पत्तो दिएन, ऊ हिँडेको रहेछ, आफ्नै धुनमा छ ऊ। एकदमै नजिक पुग्नु सक्यो त अब टेक्छ उसले, जोडले कराएँ मैले, ए दाजु एकदमै एकदम जोडले कराएँ, अन्त ऊ रोक्यो। अन्त के भयो भन्दाखेरि ऊ त्यता हेर्नु साँप देखाएको थियो, ए भनेर त्यहाँदेखि चाहिँ ऊ अलिकति साइड लागेर ऊ हिँड्यो। फोकसले काम गर्छ, फोकसले तपाईँलाई बचाउँछ, फोकसद्वारा तपाईँले बेनिफिट हुन सक्नुहुन्छ। फोकस नभएको मान्छे त अब कस्तो हुन्छ नि, अब त्यो त अब होस नभएको मान्छे जस्तो हो नि त, उसलाई थाहा नै छैन उसको अगाडि के राखिएको छ, के हुँदैछ वरिपरि। हाम्रो फोकस हुन आवश्यक छ। फोकस छैन भने हुँदैन तपाईँको त्यो, तपाईँ बेनिफिटेड हुन सक्नुहुन्न। फोकस छ भने मात्रै तपाईँले देख्न सक्नुहुन्छ। अब जङ्गलमा अब किराहरू हुन्छ, कतिपय कुराहरू देख्दा एक्ज्याक्ट पत्ता जस्तो हुन्छ या एउटा सुकेको लट्ठी जस्तो हुन्छ, तपाईँले देख्नु भएको छ होला। त्यो जुन चाहिँ किराहरू छ देख्दा कोही हरियो पत्ता जस्तो, कोही एउटा सुकेको पत्ता जस्तो किराहरू हुन्छ, तपाईँले देख्नु भएको छ होला। यस्तो किराहरू नि जङ्गलमा खासमा देख्दै देख्दैन, तिनीहरू ती छेउमा हुन्छ, कता कता हुन्छ, हामी देख्दै देख्दैन, अरू पशु प्राणीले देख्दै देख्दैन। त्यो देख्नुको लागि चाहिँ, त्यो किरालाई राम्ररी देख्नुको लागि चाहिँ त्यो एरियामा चाहिँ फोकस गरेको हुनु पर्यो। राम्ररी जब तपाईँ हेर्नुहुन्छ, ए यो त किरा पो रहेछ भनेर, यो त लट्ठी जस्तो देख्दा राम्रो कोटेको त ए यो त किरा पो रहेछ भनेर देख्नुहुन्छ। कतिपय कुराहरू यस्तो मजाले त्यहाँ मिक्स भयो, यो वातावरणमा यो नदेख्ने प्रकारले बसेको हुन्छ, त्यसलाई आइडेन्टिफाई गर्नको लागि, त्यसलाई चिन्नको लागि, त्यसलाई बुझ्नको लागि चाहिँ तपाईँको फोकस त्यहाँ हुनु पर्यो, कन्सन्ट्रेसन त्यहाँ हुनु पर्यो, तपाईँको ध्यान जानु पर्यो र मात्रै तपाईँले त्यसलाई देख्न सक्नुहुन्छ, तपाईँले चिन्नु सक्नुहुन्छ। नभए तपाईँको छेउमा आएर पनि तपाईँले चिन्नु हुँदैन। बाटोमा बाटोमा चिनेको चिनेको मान्छे स्वाट्टै हामी क्रस गर्छौँ, अब आफ्नै धुनमा हुन्छ, हामी एकअर्कालाई के हाई हल्लो पनि भन्दैनौँ, किनभने आफ्नो आफ्नो धुनमा छ, त्यो ध्यान छैन, त्यो फोकस छैन। त त्यो कुरा चाहिँ फोकस तपाईँमा हुन आवश्यक छ। फोकस छैन भने चाहिँ तपाईँले हुने कुरा पनि तपाईँले देख्नु सक्नुहुन्न, तपाईँले बुझ्नु सकेको हुँदैन र कतिपय मेनी टाइम्स तपाईँको लस पनि हुनसक्छ। फोकसको विषयमा अझै त्यसको सिरियसनेसको विषयमा अझै म तपाईँलाई बताउँछु इक्जाम्पल दिएर। एकजना अङ्कल हुनुहुन्थ्यो, एकदमै मिनिस्ट्रीमा डुबेको मान्छे, एकदमै मिनिस्ट्रीमा डुबेको मान्छे र उहाँ सरकारी जागिर गर्नु हुनुहुन्थ्यो, सरकारी जागिर खाने मान्छे। र उहाँ धेरै साल मिनिस्ट्री गरेर धेरै साल गभर्मेन्ट जब गरिसकेपछि, उमेर भइसकेपछि उहाँ रिटायर हुनुहुन्छ। रिटायर उहाँ हुनुहुन्छ। रिटायर भएर उहाँले रिटायरमेन्टको धेरै पैसा उहाँले पाउनु हुनुहुन्छ। जस्तो कि तपाईँलाई थाहा छ, रिटायरमेन्ट भएपछि, जागिरबाट रिटायर भएपछि मान्छेलाई उसको सेभिङ्सहरूबाट धेरै पैसा उसले पाएको हुन्छ र धेरै पैसाहरू पाएपछि उसको मनमा आउँछ, अब म अब बुढो भइसकेँ, अब म यो पैसाले के गर्छु, म जमिनहरू किन्छु, घरहरू बनाउँछु भन्ने उसको सोचमा आउँछ। र उसले के गर्छ, रिटायर भएपछि सबै पैसाहरू पाएपछि ऊ आफ्नो भाइको त्यहाँ जान्छ, आफ्नो सानो भाइको त्यहाँ जान्छ। भाइलाई पहिला भन्छ, भाइ म रिटायर भएँ र मैले पैसाहरू पनि पाएको छु अलिकति, र म अब जमिन किन्छु, म अब सेटल हुन चाहन्छु, म जमिन किन्छु, मलाई जमिन किन्दे भाइ, तैँले मलाई हेल्प गर भन्छ। उसले भन्छ। अन्त भाइले भन्छ, हुन्छ दाजु म किनिदिन्छु तपाईँको लागि, तपाईँ नसुर्ताउनुहोस्, म तपाईँको लागि राम्रो जमिन हेरिदिन्छु, किनिदिन्छु भन्छ। र जमिन किन्ने पैसा दाजुले भाइलाई दिन्छ र भाइले साँच्ची नै एउटा राम्रो असल जमिन उसले किन्छ। भाइले दाजुलाई भन्छ, दाजु मैले जमिन किनिदिएँ। अन्त दाजुले भन्छ, हुन्छ अब यहाँ अब घर पनि बनाउनु पर्छ र घर चलाउने म अर्थ म पैसा म दिँदैछु भनेर उसले घर बनाउनु पनि पैसा दिन्छ र घर पनि बनाउँछ। तर कम्प्लिट बनाउनु सकेको हुँदैन। घर बनाउँदा बनाउँदा बिचमा नै पैसा सक्छ र त्यस्तै इन्कम्प्लिट नै बसिरहेको हुन्छ। र यसरी अब के गर्नु, अब जमिन किन्यो, घर बनायो, घर इन्कम्प्लिट र त्यहाँ बस्नु पनि सकेन। यसरी हेर्दै हेर्दै यसरी पर्खिँदै जाँदाखेरि चाहिँ एक दुई दिन अलि कति दिन बित्दै जान्छ। त अचानक त्यो दाजुको मनमा त्यो सोच आउँछ कि यो चाहिँ के कसो हो, यो मैले यत्रो खर्च गरिसकेँ, जमिन किनिसकेँ, घर पनि बनाइसकेँ, के कसो गरेर भाइलाई सोध्छ। अलि कोट्याउँछ, केरकार गर्छ त चाल पाउँछ कि जमिन त खासमा किनेको त रहेछ, तर दाजुको नाममा होइन, भाइकै नाममा किनेको रहेछ। भाइले किन्यो, पैसा दाजुको चलायो, जमिन किन्यो, आफ्नै नाममा गर्यो, दाजुको नाममा चाहिँ गरेन। अन्त घर कसको भयो? उसकै नाममा भयो। अन्त ट्रान्सफर गरिदिएन भाइ मेरो नाममा, हुन्छ गरिदिन्छु भन्यो, तर कहिले गरेन। यसरी दिन बित्दै गयो, महिना भयो, साल भयो र पछि अचानक दाजु घरमा आएको बेलामा भाइले भन्छ, दाजु मैले तपाईँको घर बेचिदिएँ। गयो त्यो पैसा पनि गयो, जमिन पनि गयो, घर पनि गयो, जिन्दगीभरको कमाइहरू त्यहाँ सब सोसार पार्यो। कसरी यस्तो भयो, कसरी यो घटना घट्यो? यो कुरालाई जब यो केस स्टडी हामी जब गर्छौँ, जब एनालाइज जब पाउँछौँ, भेरी सिम्पल, यस्तो घटना कसरी घट्यो, यो कसरी हुन आयो भन्दाखेरि चाहिँ ध्यानको कमी, कन्सन्ट्रेसनको कमी। जुन काम तपाईँले गर्दैछ, जहाँ तपाईँको अर्थ जाँदैछ, जे तपाईँको हुँदैछ त्यहाँ तपाईँको ध्यान जानु पर्यो, त्यहाँ तपाईँको कन्सन्ट्रेसन फोकस हुनु पर्यो। तपाईँको फोकस छैन भने हुँदैन। हाम्रो लागि हाम्रो काम गरिदिने कोही नोकर त्यहाँ बसेको छैन। कसैले तपाईँको काम ठक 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 गरिदिँदैन। अलिकति पनि तपाईँको ध्यानमा, तपाईँको फोकसमा कमजोरी आउँछ भने त्यो कमजोरीको फाइदा उठाउने धेरै व्यक्तिहरू छ। देख्दा राम्रै हुन्छ तर भित्रभित्र अर्थ पिपासु हुन्छ तिनीहरू। अन्त भनेपछि त आफ्नो भाइलाई पनि, आफ्नो मान्छेलाई पनि भरोसा गर्नु सकेन भनेपछि अब संसारमा केही काम गर्नु सकेन। त्यसो भए एउटा स्टेटमेन्ट आउँछ, आफ्नै भाइलाई पनि, आफ्नै बाबालाई, आफ्नै दाजुलाई हामीले विश्वास गर्नु सकेन भने त भनेपछि त केही काम गर्नु नै सकेन। होइन, हामीले सबै काम गर्नु सक्छौँ, सबै काम हामीले गर्नु सक्छौँ, अरूलाई पनि अराउनु सक्छौँ, पैसा लिनु सक्छौँ, पैसा दिनु सक्छौँ। यो दुनियाँमा जे जति छ सबै काम हामी गर्नु सक्छौँ, तर त्यहाँ हाम्रो ध्यान हुनु पर्यो, हाम्रो एकाग्रता, हाम्रो फोकस हुनु पर्यो। त्यो छैन भने चाहिँ हुँदैन। आउन त टाढै जाओस्, बाटो पनि खोसेर थुतेर लुटेर लान्छ। यसकारण हामी यो दुनियाँको दुनियाँदारी मान्नेछौँ, सबै काम कुरा गर्नेछौँ, तर हाम्रो फोकस त्यहाँ रहनेछ। तपाईँको फोकस होस् न त, तपाईँको त्यहाँ फोकस होस् न, तपाईँलाई कसैले केही बिगार्नु सक्दैन। तपाईँ त्यहाँ चोर लाग्ने रेलवे स्टेसनको बिचमा बस्नुहोस् न त, ब्याग अगाडि राखिदिनुहोस्, पछाडि तपाईँ मजाले बस्नुहोस् न त, फोकस लगाएर, तपाईँको सामान कसैले त्यो लाँदैन त। तपाईँको जीवन तपाईँको केन्द्र, तपाईँको फोकसको भित्र छ भने तपाईँको नजरको अगाडि छ भने कसैले त्यो तपाईँलाई ठग्नु सक्दैन, त्यो ढाँट्नु सक्दैन। किन? किनकि तपाईँको फोकस छ त्यहाँ, तपाईँले देखिराख्नु भएको छ के गर्दैछ, के गरेको छैन। No chance. यसकारण हामी दुष्टलाई चान्स नै दिने छैनौँ, कुनै मौका नै दिने छैनौँ, किनकि एकखेप मौका दियो भने त्यसले बिगार्छ र पछि हामी पस्ताउनु मात्रै हो, रिग्रेट मात्रै गर्नु हो, र त्यसको अरू कुनै फाइदा हुँदैन हामीलाई। यो त मैले तपाईँलाई बताएँ मानिसको फोकसबारे, कन्सन्ट्रेसन, ध्यानबारे मैले तपाईँलाई बताएँ। र यो वचनमा हामी अलिकति परमेश्वरको फोकसबारे पनि हेर्नेछौँ। वचनमा हामी परमेश्वरको विषयमा पनि टच गर्छौँ। हामी वचनद्वारा हामी मान्छेको लाभको लागि, उहाँको हितको लागि पनि हामीले वचनमा बारम्बार भन्छौँ भने साथै हामी परमेश्वरको अदृश्य महिमालाई पनि प्रकट गर्छौँ। त्यो परमेश्वरको कुरालाई पनि हामी बताउँछौँ। र परमेश्वरको फोकस को विषयमा चाहिँ के छ आज भन्नुपर्ने, सोच्नुपर्ने? परमेश्वरको पनि फोकस जानु सक्छ। उहाँले सबै कुरो देख्छ, उहाँलाई तपाईँलाई थाहा नै छ, परमेश्वरले नदेख्ने केही पनि छैन, उहाँले सबै कुरो देख्नुहुन्छ। र कतिपय कुरामा चाहिँ परमेश्वरको फोकस जान्छ। पहिला पुरानो नियममा सुरुको दिनहरूमा जब कैनले हाबेल, आफ्नो भाइ हाबेलको हत्या गरेको हुन्छ, जब उसलाई मारेको हुन्छ, तब परमेश्वरको ध्यान कैनको पापमा गएको हुन्छ। उसले जुन चाहिँ पाप गर्यो त्यो पापमा परमेश्वरको ध्यान जान्छ र परमेश्वरले कैनलाई सोधेको हुन्छ। उत्पत्ति 4:10, जेनेसिस 4:10। परमप्रभुले भन्नुभयो, यो तैले के गरिस्?
तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। यो वचनमा परमेश्वरले कैनलाई भन्दैछ कि तैले जुन पाप गरिस्, जुन तैले रक्तपात गरिस्, त्यो भूमिमा परेको रक्तले मलाई बोलाउँदैछ। हुनु त रगतले बोलाउँदैन, रगतले त बोल्दैन। यहाँ के परमेश्वरले भन्दैछ कि तैले जुन पाप गरिस् त्यो पापमा मेरो फोकस गएको छ, मेरो ध्यान गएको छ, मैले न्याय गर्नुपर्छ। अब यो परमेश्वरको नेचर हो। सुरुदेखि नै उहाँको नजर मानिसले गरेको पापमा गएको छ। मान्छेले पाप गरे कि परमेश्वरको नजर त्यो पापमा गइहाल्छ। मैले कसैलाई मारिदिएँ भने परमेश्वरको नजर ममा आउँदैन, त्यो मरेको मान्छेमा पनि आउँदैन, तर त्यो जुन चाहिँ रगत चुहेको छ नि, जुन चाहिँ पाप गरिएको छ, त्यो पापमा पो हेरिबस्छ परमेश्वरले। यो परमेश्वरको नेचर हो। उहाँ न्याय गर्ने परमेश्वर हुनुको कारण उहाँको नजर अटोमेटिक पापतर्फ गइहाल्छ। परमेश्वरले फोकस गर्नुहुनुहुन्छ र सुरुदेखिको नै उहाँले मानिसको पापमा नै उहाँले फोकस गर्नुभएको थियो र त्यही फोकसको फलस्वरूप नै परमेश्वरले त्यो पापबाट मान्छेलाई बाहिर निकाल्नका लागि चाहिँ आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई पठाउनु भएको थियो। र उहाँले मिनिस्ट्री गर्नुभयो, धेरै कुराहरू उहाँले बताउनु भयो, सिकाउनु भयो, सुसमाचार सुनाउनु भयो, यो सबै कुराहरू छ। त्यो सबै पोइन्ट्सहरूपट्टि हामी जान्ने छैनौँ। तर प्रभु येशूले पनि पापको विषयमा अरू धेरै विषयहरूमा उहाँले सिकाउनु भएको छ, हामीलाई बताउनु भएको छ। र यो ध्यान सम्बन्धी, फोकस सम्बन्धी के छ? प्रभु येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ र प्रार्थना नै एक प्रकारको ध्यान हो। र त्यही प्रार्थनाहरूको विषयमा हामी टच गर्नेछौँ, अलिकति एनालाइज गर्नेछौँ। प्रभु येशू र उहाँसित भएको चेलाहरू, उहाँहरू मिलेर चाहिँ एउटा अन्तिम प्रार्थना गर्नुभएको थियो। प्रभु येशूले आफ्नो चेलाहरूसित मिलेर एउटा अन्तिम प्रार्थना गर्नुभएको थियो। कहाँ गर्नुभएको थियो? गतसमने बगैँचामा। गतसमने बगैँचामा प्रभु येशूले अन्तिम प्रार्थना गर्नुभएको थियो। र यो गेतसमने बगैँचाको अन्तिम प्रार्थनालाई हामी हेर्नेछौँ। रातको समय थियो, निस्तब्ध रात। प्रभु येशू र उहाँको चेलाहरू गेतसमने बगैँचामा आएको हुन्छ र त्यहाँ प्रभु येशूले प्रार्थना गरेको हुन्छ। र यो प्रार्थनालाई जब हामी हेर्छौँ तब त्यहाँ हामी 3 लेयर्स पाउँछौँ। 3 लेयर्स अफ त्यहाँ एउटा प्रार्थनाको सेटअप छ। गतसमने बगैँचामा जुन चाहिँ प्रार्थना प्रभु येशूले गर्यो त्यहाँ 3टा लेयर छ। त्यो लेयरलाई चाहिँ राम्ररी बुझ्नु पर्यो। अच्छा, प्रभु येशू र उहाँको चेलाहरू गतसमने बगैँचामा आउँछ रातको समय, र प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्छ, 3जना बाहेक, पत्रुस र अझै 2जना विश्वासीलाई लिएर बाहेक अरू सबै चेलाहरूलाई प्रभु येशूले भनेको हुन्छ, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र प्राय प्राय सबै चेलाहरूलाई चाहिँ उहाँले चाहिँ त्यो जग्गामा राखिदिन्छ। फर्स्ट लेयर भयो। त्यसपछि प्रभु येशू र उहाँको चेला के गर्छ, उहाँको चेला होइन, उहाँको 3जना अझै चेला विश्वासी पत्रुस, प्रभु येशू, पत्रुस र अझै दुईजना विश्वासी जबेदीको छोराहरू, यहाँहरू चाहिँ अलि अगाडि जान्छ र अझै अलि अगाडि गएर चाहिँ प्रभु येशूले फेरि यिनीहरूलाई भन्छ, यो तीनजनालाई भन्छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो भन्छ। Second layer. र प्रभु येशू फेरि अगाडि बढ्छ, 10 कदम कति हुन्छ यसलाई अगाडि बढेर उहाँ घोप्टो परेर उहाँले प्रार्थना गर्नु सुरु गर्नुहुन्छ। उहाँले प्रार्थना गर्छ। र थर्ड लेयर, यो प्रार्थनाको सेटअपमा 3 लेयर हामी देख्दछौँ। प्रभु येशू भयो प्रार्थना गर्ने, त्यसको अलिकति पछाडि यो तीनजना छ, पत्रुस र दुईजना, यो तीनजना चेलाहरू छ। त्यसको अझै पछाडि अझै छ त्यहाँ विश्वासीहरू। यो थ्री लेयर्स अफ प्रार्थना हामी देख्छौँ। यो प्रार्थनाको सेटअपलाई चाहिँ बुझ्नु परेको हुन्छ। यो चाहिँ यो प्रार्थना गर्ने तरिका हो। कुनै मान्छे प्रार्थना गर्छ भने चाहिँ ऊ प्रार्थनाको योद्धा हो भने चाहिँ उसले भन्छ कि म प्रार्थनाको योद्धा हो, म प्रार्थना लडेर प्रार्थना गरेर शैतानसित लड्छु भन्दाखेरि चाहिँ त्यो के, त्यसो भए उसले एक्लै एक्लै प्रार्थना गर्ने, एक्लै एक्लै प्रार्थना गर्दा हुन्छ। तर राम्रो सेटअप चाहिँ के हुन्छ भन्दाखेरि जो व्यक्तिले प्रार्थना गर्छ उसको पछाडि चाहिँ उसको क्लोज तीनजना मान्छे हुन आवश्यक छ। कतिजना मान्छेहरू त्यहाँ हुन आवश्यक छ। फेरि त्यसको पछाडि पनि अझै मान्छे हुन, विश्वासी हुन आवश्यक छ। यसरी हामी जब तीनटा लेयर जब हामी देख्छौँ तब मात्रै ठिक प्रकारले त्यो मान्छेले चाहिँ प्रार्थना गरेको हुन्छ। तर यस्तो रियल लाइफमा त्यस्तो सपोर्ट हुँदैन। एउटा परिवारमा सायद एउटै प्रार्थना गर्ने व्यक्ति हुनसक्छ, त्यो पनि त्यहाँ प्रब्लमै हुन्छ, त्यहाँ समस्या नै आइरहेको हुन्छ। गेत्समने बगैँचाको प्रार्थनाको सेटअप चाहिँ अति सुन्दर। हुन त प्रभु येशूले जङ्गलमा एक्लै पनि प्रार्थना गर्नुभएको छ, तर सुरुमा चाहिँ उहाँले त्यस्तो प्रार्थना गर्नुभएको थियो मिनिस्ट्री सुरु गर्नुभन्दा, र मिनिस्ट्री अन्त गर्ने बेलामा चाहिँ उहाँले चाहिँ उहाँको प्रार्थनाको ढाँचा नै चेन्ज भयो। उहाँले चाहिँ एकदमै त्यो बार जस्तो लगाएर क्या, एउटा बडीगार्ड जस्तो लगाएर उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँले गरेको उहाँले देखाउनु भयो, सिकाउनु भयो हामीलाई। धेरै कुरा हामी यसबाट बुझ्न सक्नुहुन्छ, किनभने प्रार्थना चाहिँ एउटा लडाइँ जस्तो पनि हो, एउटा युद्ध जस्तो पनि हो। अच्छा, यहाँ हामी देख्दछौँ प्रार्थनाको विषयमा, तर आज हामी प्रार्थनाको विषयमा डिटेल जाने छैनौँ। यहाँ हामी फोकसको विषयमा जानेछौँ। प्रभु येशूले त्यो उहाँले 3 लेयर बनाउनु भयो र प्रार्थना सुरु गरिदिनु भयो। त्यसपछि उहाँले प्रार्थना गरेको गरेकै गरेन, प्रार्थना गर्यो गर्यो, एकछिन प्रार्थना गर्यो र प्रार्थना सुरु गर्ने बित्तिकै के भयो, त्यो चेलाहरू सुत्नु थाल्यो, तिनीहरूलाई निन्द्रा लाग्नु थाल्यो र निन्द्रा लागेपछि तिनीहरू निदाउनु थाल्यो। र प्रभु येशू के गर्थ्यो, प्रार्थना एकछिन गर्यो, उठेर आउँथ्यो उहाँले उठेर आउनुभयो। उठेर आएर उहाँले चाहिँ यो उसलाई जगाउनु भयो, के भन्छ, चेलाहरूलाई उहाँले जगाउनु भयो, उठ उठ उठ, सुत्नु हुँदैन, उठ। एकछिन एकछिन उठ्यो, फेरि उहाँ वापस जानुभयो र प्रार्थना गर्नुभयो। एकछिन प्रार्थना गरेर फेरि आउनुभयो। तिनीहरू आउँदाखेरि त फेरि सुतिरहेको थियो, तिनीहरू फेरि उठाउँदा तिमीहरू जागेर तिमीहरू उठेर बस, किन सुतेको, अब समय आइसकेको छ। यसमा हामीले चाहिँ रातभरि नसुतेर प्रार्थना गर्नुको लागि हामीलाई भनेको छैन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बुझ्ने कुरा चाहिँ यहाँ चाहिँ फोकसको कुरा आउँछ। मान्छेले चाहिँ कुन कुरामा चाहिँ फोकस गर्दैछ त्यो इम्पोर्टेन्ट हो। यहाँ प्रभु येशूले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ फोकस गर्नु भन्दैछ, म यहाँ प्रार्थना गर्दैछु, तिमीहरूको फोकस चाहिँ म माथि भइरहेको होस्। राति भएपछि, अँधेरो भएपछि सबैजनालाई निद्रा लाग्छ, त्यो नेचुरल हो। तर यहाँ चाहिँ प्रभु येशूले चाहिँ फोकसको विषयमा सिकाउँदैछ कि समय नजिक आइसकेको छ, हामी जागेको हुनु पर्यो, हामीले फोकस गर्न सक्नु पर्यो, नत्र त प्रब्लम छ। त्यो रात त्यो समय के थियो भन्दाखेरि चाहिँ हुन त वरिपरि सबै गाउँको मान्छेहरू सुति नै रहेको थियो, प्रभु येशू प्रार्थना गर्दैथ्यो त्यति बेला। तर प्रभु येशूको शत्रु यो सदुकी र फरिसी, यो यहूदी इस्करियोती, यिनीहरू चाहिँ सुतेको थिएन नि।
तिनीहरू पुरा बसेर प्लान गर्दै थियो, कसरी चाहिँ प्रभु येशूलाई पक्रिनु, कसरी चाहिँ पक्रिनु, कसरी दोष लाउनु, कसरी कुट्नु, कसरी मार्नु, पुरा प्लान गर्दै थियो, पुरा पकाउँदै थियो, तिनीहरूले योजना पकाउँदै थियो। सुतेको थिएन नि तिनीहरू। शत्रु सुतेको छैन भने तपाईँ चाहिँ किन सुत्नु? सुत्नु पाएन नि तपाईँ त। त्यो हो कुरा, ध्यान फोकस देऊ भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले बताउँदैछ, सिकाउँदैछ। र साँच्चै नै त्यस्तै हुन्छ। यहुदा इस्करियोती र यो उसको मान्छेहरू, सदुकी फरिसीको मान्छेहरू, पुजारीहरूको मान्छे आउँछ र प्रभु येशूलाई पक्रेर लान्छ। र प्रभु येशूले त्यही नै भनेको हुन्छ आफ्नो चेलाहरूलाई कि मत्ती 26:41, म्याथ्यू 26:41 आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। तपाईँको आत्मा तयार छ फोकस गर्नको लागि, तपाईँको आत्मा तयार छ ध्यान दिनको लागि, तर तपाईँको शरीरले मान्दैन, शरीर कमजोर छ। शरीर घरि यता घरि उता जानु मन पराउँछ, घरि यो घरि त्यो गर्नु मन पराउँछ। तपाईँको शरीर चञ्चल छ, बोरिङ भइहाल्छ, फोकसै गर्नु सक्दैन। त्यसकारण प्रभु येशूले भनेको छ कि आत्मा तयार छ तर शरीर दुर्बल छ। र यस प्रकारको धेरै शिक्षाहरू हामी गेत्समने बगैँचाको अन्तिम प्रार्थनाबाट सिक्न सक्छौँ। प्रार्थनाको विषयमा पनि त्यहाँ छँदैछ, तर त्यसमा फोकसको विषयमा पनि बढी मात्रामा हामी त्यहाँबाट सिक्न बुझ्न पाउँछौँ। यदि हामीले चाहिँ आफ्नो ध्यान आफ्नो छोराछोरीप्रति लाएन भने हाम्रो छोराछोरीहरू बिग्रिन्छ। तपाईँको फोकस तपाईँको छोराछोरीमा छैन भने त्यो बिग्रेको हुन्छ। जब एउटा परिवारमा एउटा छोरा अथवा छोरीले जब उसले गलत काम गर्न थाल्छ, फर इक्जाम्पल एउटा घरमा एउटा छोराले जब ड्रग्स खानु थाल्छ, तब सुरु सुरुमा आमा बाउलाई थाहा नै हुँदैन। जब उसले त्यो सेवन गर्नु थाल्छ आमा बाउलाई केही याद हुँदैन। तर जब निकै समय बितेर जान्छ, जब निकै छिप्पिएको हुन्छ उसको बानी त्यो छिप्पिएको हुन्छ र निकै उसको बेहोरा जब बिग्रिँदै जान्छ तब चाल पाउँछ यो चाहिँ बिग्रेछ भने, यो चाहिँ ड्रग एडिक्ट हो भने। त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ। तर यदि त्यो छोराछोरीको आमा बाउको फोकस आफ्नो छोराछोरीप्रति छ भने पनि अलिकति पनि उसको बिहेभियरमा चेन्ज आयो भने चाल पाइहाल्छ। अलिकति पनि तपाईँको छोरा वा छोरीले चाहिँ सुर्ती खैनी खाएको छ भने चाल पाइहाल्नुहुन्छ तपाईँले। अलिकति पनि तिनीहरूले त्यो केही बियर सियर के खाएको छ भने पनि हल्का गन आइहाल्छ। कति घर परिवारका आमाहरूको नाक एकदमै सार्प हुन्छ, अलिकति पनि रक्सीको गन टक्क चाल पाइहाल्छ। हल्का पनि खाएको छ भने चाल पाइ। त्यो कसरी हुन्छ? त्यो फोकस हुनु पर्यो नि त। जो आमा बाउले आफ्नो छोराछोरीप्रति फोकस गरेको हुन्छ हत्तपत्त बिग्रिँदैन, बिग्रे पनि इनिसियल स्टेजमा नै पक्रिहाल्छ। कुनै पनि बिमारी चाहिँ या समस्यालाई तपाईँले इनिसियल स्टेजमा नै सुरुवाती कदममा नै तपाईँले पक्रिनुहुन्छ भने चाहिँ त्यो सुध्रिनु सक्छ। किनभने त्यो राम्ररी पस्नु पनि गर्नु पाएन नि त, त्यसले राम्रो त्यसमा डुब्नु पाएन नि त, त्यसलाई रुकावट भयो नि त, र त्यसरी त्यो बाँच्यो नि त। डुब्नुभन्दा अगाडि नै त्यसलाई बचाउँछ तपाईँको फोकसले। फोकस छ भने कुनै एउटा तपाईँको नानी एउटा कुनै गलत कुरामा डुब्नुभन्दा अगाडि अलिकति छुनु बित्तिकै तपाईँले चाल पाइहाल्नुहुन्छ। तपाईँको फोकसले तपाईँको छोराछोरीहरूलाई बचाउँछ, कुमार्गबाट बचाउँछ, यो तपाईँलाई थाहा नै छ। यसरी नै छोराछोरीलाई, हाम्रो छोराछोरीहरूलाई चाहिँ हाम्रो फोकस चाहिन्छ भने हामीलाई पनि स्वर्गमा बस्ने पिताको फोकस चाहिरहेको हुन्छ। र परमेश्वरलाई यो कुरा थाहा छ कि मैले आफ्नो फोकस आफ्नो मानिसमा लाइन भने, आफ्नो मानिसमा मैले आफ्नो फोकस दिइनँ भने यिनीहरू बिग्रिन्छ, यिनीहरू बाङबुङ हुन्छ। यो कुरा परमेश्वरलाई थाहा छ।
र यही कारण परमेश्वरले जहिले पनि आफ्नो जनलाई फोकस दिन्छ, ध्यान दिन्छ। र हरेक परमेश्वरको जुन चाहिँ असल विश्वासी छ, परमेश्वरको जुन चाहिँ असल छोराछोरी छ, तिनीहरूको मनमा चाहना के हुन्छ कि मलाई परमेश्वरले याद गरोस्, मलाई परमेश्वरले ध्यान दियोस्। यो संसारमा भएको कुनै व्यक्ति, कुनै मान्छेले मलाई वास्ता गरोस् कि नगरोस्, मलाई केही फरक पर्दैन। केवल मात्र परमेश्वरले मलाई याद गर्छ भने, मलाई ध्यान दिन्छ, मलाई फोकस गर्छ भने मेरो लागि त्यो काफी छ, मेरो लागि इनफ छ, मलाई भइहाल्छ। र साँच्चै नै जब उसले चाल पाउँछ कि परमेश्वरले मलाई याद गर्दो रहेछ, मलाई फोकस, उहाँको फोकस ममाथि पनि छ भने यो ज्ञान जब उसमा आउँछ तब ऊ ढुक्कै हुन्छ। उसलाई वास्ता हुँदैन, अरूले उसलाई याद गरोस् कि नगरोस् त्यति फरक पर्दैन, अरूले उसलाई माया गरोस् कि नगरोस् त्यति उसलाई फरक पर्दैन, किनकि स्वर्गमा बस्ने परमेश्वरले उसलाई याद गरि नै रहेको छ। हामीलाई परमेश्वरको फोकस चाहिन्छ। जसरी सानो नानी हुन्छ, तिनीहरूले चाहिँ जहिले पनि आमा बाउको एटेन्सन अथवा फोकस चाहिरहेको हुन्छ। रुएर हुन्छ कि के गरेर बदमासी गरेर के हुन्छ, तिनीहरूले चाहिँ आमा बाउको फोकसलाई, एटेन्सनलाई आफ्नोतर्फ आकर्षित गरि नै रहेको हुन्छ। यसरी नै हृदयमा प्रेम, परमेश्वरलाई प्रेम गर्ने, मन पराउने व्यक्तिले पनि परमेश्वरको एटेन्सनको इच्छा गरेको नै हुन्छ। पुरानो नियममा हामी पाउँछौँ राजा दाउद छ। राजा दाउद, दाउद के थियो? राजा थियो इजरायलको, अथवा अर्थात् जति पनि इजरायलको पब्लिकहरू थियो, मानिसहरू थियो, तिनीहरूको सबैको आकर्षण चाहिँ कसमा थियो? दाउदप्रति थियो। दाउदमा लगायत अरू वरिपरिको देशहरूको पनि एटेन्सन फोकस चाहिँ कोमा थियो? राजा दाउदमा थियो। त्यो हुन्छै हुन्छ। कुनै पनि नेता भन्नुहोस्, अहिले पनि खबर कागजतिर, त्यो टिभीतिर तपाईँले कसलाई पाउनुहुन्छ? त्यही नेताहरूको फोकस पो त तपाईँले पाउनुहुन्छ। नेताहरूबारे जति पनि फोकस छ हाम्रो यो मिडियाको, के भन्छ, नेताहरूमा छ नि त। त्यो के प्रेसिडेन्ट, प्राइम मिनिस्टर, मिनिस्टरहरू, नेताहरू, यो मन्त्रीहरू भयो, को कोहरूप्रति छ फोकस हुन्छ। त्यसरी नै दुनियाँको फोकस चाहिँ कसमाथि थियो? राजा दाउदमा थियो। इजरायलको राजा दाउदप्रति थियो। अरू थुप्रै उसको नोकरहरू छ याद गर्ने उसलाई, उसको बुढीहरू छ, छोराछोरीहरू छ, नातेदारहरू छ, सबैको फोकस उसमा छ। ऊ आकर्षणको केन्द्र, सबले उसलाई ध्यान दिइरहेको छ, गजक्क भएर बस्नु पाउने। तरै पनि दाउदको मनमा एउटा अर्कै इच्छा थियो कि यो जम्मै संसारको फोकसको केन्द्र म भएको छु, तरै पनि परमेश्वरले चाहिँ मलाई फोकस गर्नुपर्छ, परमेश्वरले चाहिँ मलाई ध्यान दिनुपर्छ। यो मेरो लागि जरुरी हो, यो मेरो मनको तृष्णा हो। र यही आफ्नो मनको कुरालाई चाहिँ दाउदले भजन सङ्ग्रह 17:8 यी शब्दहरूमा प्रकट गरेको छ। Psalm 17:8, भजन सङ्ग्रह 17:8, नेपाली बाइबलमा, तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नु, तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नु। इङ्ग्लिस बाइबलमा त्यहाँ लेखेको छ, Keep me as the apple of your eyes. म तपाईँको आँखाको फोकसमा आउन चाहन्छु, आँखाको नानीलाई चाहिँ म एकदमै फोकसमा आउन चाहन्छु भन्ने कुरा यहाँ बताइरहेको छ भजन सङ्ग्रह 17:8मा। भजन सङ्ग्रह 17:8को अझै ओरिजिनल तपाईँले जब बाइबल पढ्नुहुन्छ, हिब्रू बाइबल जब पढ्नुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ, त्यहाँ भनेको छ, लेखेको छ, समगेर निखे इशोन बेत आइन। हिब्रू बाइबलमा भन्दछ समगेर निखे इशोन बेत आइन।
यसको मिनिङ अलिकति अर्कै छ। ट्रान्सलेसन आफ्टर ट्रान्सलेसन मिनिङ अलिकति चेन्ज हुन सक्छ, अलिकति बुझ्नुपर्ने। हुन त ब्रड मिनिङ एउटै हो, तर एकदमै भित्र तपाईँ एकदमै यो दाउदको मुटुलाई नै छुनु हो भने चाहिँ यसको हिब्रूमा जानु पर्यो, जहाँ भन्दैछ सम्गे निखे सोन बत आइनी। यसको अर्थ के हो? यसको अर्थ हो छोरीलाई आँखाले हेर्नु। बुझ्नुभयो होइन? छोरीलाई आँखाले हेर्नु। जसरी दाउदले यहाँ भन्दैछ, यो भजनमा भन्दैछ कि हे प्रभु, जसरी एउटा बाउले आफ्नो छोरीलाई माया गर्छ, जसरी एउटा बाउले आफ्नो छोरीलाई याद गर्छ, हेर्छ, फोकस गर्छ, त्यसरी नै हे प्रभु तपाईँले पनि मलाई हेर्नुहोस्, तपाईँले पनि मलाई याद गर्नुहोस् भनेर यो भन्दछ। यस्तो कुरा कसले गर्नु सक्छ? यस्तो कुरा केवल मात्र त्यही व्यक्तिले गर्नु सक्छ जसको मनमा, जसको मुटुको हरेक स्पन्दनमा परमेश्वरको प्रेम बसेको छ। त्यो व्यक्तिले मात्रै यस्तो कुरा गर्न सक्छ। नत्र त प्रायः जस्तो मान्छे त परमेश्वरको फोकसमा बस्नु मान्दैन नि। तर दाउदको मनले भन्दैछ कि म परमेश्वरको फोकसमा बस्न चाहन्छु, म परमेश्वरको नजर उहाँको ध्यानमा रहन चाहन्छु, यो मेरो जरुरी छ। केवल परमेश्वरलाई मन पराउने, माया गर्ने व्यक्ति मात्रै परमेश्वरको फोकसमा आउन चाहन्छ। मैला, गन्दगी, पाप भएको व्यक्तिको नेचर चाहिँ के छ भनेर परमेश्वरको फोकसबाट अलिकति टाढै बस्ने त्यो नेचर हुन्छ। तर प्योर हृदयले चाहिँ परमेश्वरको फोकस नै खोज्छ। परमेश्वरको नजरमा आउनु खासमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्न सक्छ कतिजना मान्छेलाई, र ठिकै कुरा हो, खेलाती होइन। परमेश्वरको नजर, उहाँको फोकस, उहाँको कन्सन्ट्रेसनमा आउनु, त्यहाँ बस्नु खेलाती होइन। उहाँले पुरै डिटेल देख्छ नि तपाईँको। म त मन पर्दैन त यसरी जम्मै मेरो सबै कुराहरू देखेको। लुक्न चाहन्छ परमेश्वरको नजरबाट, मको फोकसबाट। जसरी आदम र हव्वा लुकेको थियो अदनको बगैँचामा, लुक्न चाहन्छ। तर जो हृदय पवित्र छ त्यसले परमेश्वरको नजरलाई नै चाहना गरेको हुन्छ, उसको फोकसलाई नै चाहना गरेको हुन्छ। परमेश्वरको फोकसबारे अझै एउटा एक प्रकारको ग्राफिक जसलाई भन्छ, त्यो बुझ्नु हो भने चाहिँ हामीले चाहिँ प्रकाशको पुस्तक पढ्नु पर्यो, जहाँ यूहन्नाले दर्शन देखिरहेको छ। र प्रकाशको पुस्तकमा यूहन्नाले जुन चाहिँ दर्शन देखेको छ, त्यो दर्शनमा उसले प्रभु येशूलाई नै देखिरहेको छ। तर त्यो नर्मल प्रभु येशू होइन, महिमित प्रभु येशू, डरलाग्दो रूप भएको, चिन्नै नसक्ने मानिसको पुत्र त हो, तर साथमा परमेश्वरको पुत्रको महिमित रूप, डरलाग्दो रूप देखिरहेको छ। त्यो जुन चाहिँ यूहन्नाले जुन चाहिँ प्रभु येशूको जुन चाहिँ दर्शन देख्यो, त्यो दर्शनबारे हामी हेर्छौँ, किनकि यहाँ परमेश्वरको नजरको विषयमा, उहाँको फोकसको विषयमा हल्का भनिरहेको छ। प्रकाशको पुस्तक 1:14, उहाँको शिर, प्रभु येशूको शिर, एउटा भिजन हो यूहन्नालाई देख्दैछ। प्रकाशको पुस्तक 1:14, उहाँको शिर र केश ऊन जस्तै सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगाका ज्वाला जस्तै थिए।
आँखा कस्तो थियो? आँखा आगोको ज्वाला जस्तै थियो। आँखाबाट ज्वाला निस्किरहेको छ, आगो निस्किरहेको छ। प्रभु येशू एउटा भिजन देख्दैछ। यो भिजनमा, यो दर्शनमा प्रभु येशूको आँखाबाट आगो निस्किँदैछ, लाइट निस्किँदैछ। कति डरलाग्दो! परमेश्वरको नजर त्यस्तै छ। उहाँको आँखाबाट ज्वाला निस्किँदैछ, अर्थात् उहाँको फोकस एकदमै कडा छ। उहाँले एकदमै डरलाग्दो प्रकारले हामीलाई देखिरहेको छ, यो संसारलाई हेरिरहेको छ। आँखाबाट आगो निस्किरहेको, लाइट निस्किरहेको डरलाग्दो कुरा हो। त्यति मात्रै होइन, प्रकाशको पुस्तकमा यूहन्नाले अझै पनि दर्शनहरू देखेको छ। स्वर्गदूतहरू उसले देखेको छ, जीवित जीवातहरू, अचम्म अचम्म किसिमको प्राणीहरू। र कस्तो रहेछ यो प्राणीहरू? सिंहासनको वरिपरि बस्ने, परमेश्वरको सिंहासनको वरिपरि घुमिराख्ने, बस्ने, प्रभुलाई महिमा दिने प्राणीहरू, स्वर्गदूतहरू देख्यो उसले, यूहन्नाले। यो स्वर्गदूतहरू कस्तो थियो? जिउभरि आँखै आँखा भएको, पखेटाहरू छ, पखेटाभरि आँखै आँखा भएको। यो पाठ गरौँ यो पद हामी प्रकाशको पुस्तक 4:6, रेभलेसन 4:6 हामी पढ्नेछौँ। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बरह जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेका गरुड जस्तै थियो। ती चारैवटा प्राणीको छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिन रात तिनीहरू नथाकिकन यसो भन्दै गाइरहेछन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। यस्तो स्वर्गदूतको कल्पना गर्नुहोस् जसको शरीरभरि आँखै आँखा छ, पखेटाभरि आँखै आँखा छ। त्यो स्वर्गदूत चाहिँ कस्तो होला? हामीले हामीमा भएको यो शारीरिक दुई आँखाले यति त देखिसक्यो, संसारको रङ, संसारको यो जे जति छ यति त हामीले देखिसक्यो भने यो स्वर्गदूतहरू जसको शरीरभरि नै पखेटाभरि नै आँखा छ, तिनीहरूको हेराइ चाहिँ कस्तो छ होला? तिनीहरूले जब कुनै एउटा परिस्थिति, कुनै एउटा व्यक्तिलाई देख्छ भने चाहिँ कस्तो चाहिँ देख्दो होला? तिनीहरूले के चाहिँ छ होला जो चाहिँ तिनीहरूले देख्दैन होला, त्यो बुझ्दैन होला? तिनीहरूको आँखाको फोकस चाहिँ कस्तो चाहिँ होला? कोही मान्छे बाँच्नु सक्छ? कोही मान्छे गुप्तमा गएर केही काम गर्नु सक्छ? सक्दैन नि। अचम्म लाग्छ हामीलाई। तर यस्तो प्राणीहरू पनि रहेछ जसको नजरबाट कोही उम्किन सक्दैन, जसको फोकसबाट कोही बाहिर जानु सक्दैन। सबै कुरा परमेश्वरले देखिरहनु भएको छ, सबै कुरा स्वर्गदूतहरूले देखिरहनु भएको छ। कुनै कुरा अन्धकारमा छैन। नजानेको उहाँले केही पनि छैन, उहाँको फोकसको बाहिर केही पनि छैन। सबै कुरा उहाँको फोकसमा नै छ, देखिरहेको छ। यसकारण हामीले एक्टिङ गरेर केही लाभ छैन। हामीले त्यो ढाँटेर पनि केही फाइदा हुँदैन। देखिरहेको छ, एउटाले आँखाले होइन, हजारौँ आँखाले आर पार जम्मै देखिरहेको छ। तपाईँको शरीरको भागहरू, यो भनौँ तपाईँको जीवनको सबै आरपार देखिरहेको छ, सिसा जस्तै छर्लङ्गै देखिरहेको छ। यसकारण एक्टिङ गर्नु बेकार छ, ढाँट्नु बेकार छ। प्रकाशको पुस्तकमा यूहन्नाले हाम्रो लागि, यो विश्वासीहरूको लागि दर्शनहरू ल्याइदिएको छ भने साथै एउटा एडभाइस पनि ल्याइदिएको छ, एउटा सुझाव पनि ल्याइदिएको छ। र यो सुझाव स्वयं प्रभु येशूबाट नै हो। यो एडभाइस हामी पढ्नेछौँ, किनकि यो कन्सन्ट्रेसन, हाम्रो नजरसित सम्बन्धित छ। प्रकाशको पुस्तक 3:18 यहाँ भन्दैछ, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीहरूले देख्न सक भनी तिम्रो आँखामा लाउनलाई मलहम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। तीनटा सल्लाह दिएको छ यहाँ। आगोले खारेको सुन किन भन्दैछ प्रभु येशूले मबाट। सुनले तपाईँलाई धनी बनाउँछ, आगोले खारेको सुनले तपाईँलाई धनी बनाउँछ, समृद्धि ल्याउँछ तपाईँको जीवनमा। यो एउटा आशीर्वाद पनि हो। ढाक्नलाई सेतो वस्त्र, तपाईँले पैसा धन सम्पत्ति पाउनुभयो र तपाईँलाई अरू नेक्स्ट के दिँदैछ? ढाक्नलाई सेतो वस्त्र। यो इज्जत हो। मान्छेलाई रुपियाँ पैसा भएर मात्रै हुँदैन, मान्छेलाई इज्जत पनि हुनुपर्छ। र यो इज्जत, यो मान सम्मान, यो अनर पनि भन्दैछ, यो पनि मसित किन। And last third number, very important, आँखामा लाउनलाई मलहम। सच that तपाईँको नजर असल होस्, तपाईँको आँखाको दृष्टि, त्यो फोकस कन्सन्ट्रेसन असल होस्, तपाईँको बुद्धि खोलियोस्, तपाईँले बुझ्नु सक्नु पर्यो, तपाईँले बुझ्नु सकुन्। यो उहाँको तीनटा एडभाइस यूहन्नाले प्रकाशको पुस्तकमा उहाँले ल्याएको छ हाम्रो बेनिफिटको लागि। र यो सबै कुरा जब हामी पाउँछौँ तब मात्रै हामी एउटा असल विश्वासी हुन सक्छौँ। किनकि हाम्रो लागि रुपियाँ पैसा धन सम्पत्ति मात्रै होइन, इज्जत पनि होइन, तर हाम्रो समझ खोलेको हुनु पर्यो, हाम्रो फोकस हुनु पर्यो, हाम्रो त्यो हेराइ हेर्नु पर्यो। किनकि ठिक प्रकारको हाम्रो हेराइ छैन भने हुँदैन। र यही कुरा नै हामी बुझ्छौँ जब हामीले आफ्नो जीवनमा फोकस गर्न सक्छौँ। होइन,